नेपाली चलचित्रमा अनवरत छाउनुभएका रञ्जित गजमेर। गजमेरले सङ्गीत भरेको चलचित्रको कुनै गीत होस् र हिट नहोस् असम्भव जस्तै भन्यो एक समय। गजमेरले सङ्गीत भरेका गीत चर्चित मात्रै बनेनन्, कालजयी र अहिलेसम्म पनि उत्तिकै नवजिब्रोमै छ। नेपाली सङ्गीत क्षेत्र होस् वा नेपाली चलचित्र नै किन नहोस्, दुवैले लामै इतिहास काटे पनि 5 दशक पुराना केही गीत अझै पनि उत्तिकै लोकप्रिय छन्। अधिकांश गीतमा सङ्गीत रञ्जित गजमेरको पाइन्छ। मादल बजाउँदै कलिले उमेरमा बलिउड छिर्नुभएका रञ्जित गजमेरले ऊ बेला कान्छा उपनाम पाउनुभएको थियो। उहाँको योगदान नेपाली सङ्गीतमा मात्र नभएर बलिउडमा पनि उत्तिकै अग्रजका रूपमा स्थापित हुन पुग्यो। भारतको दार्जिलिङमा सङ्गम समूह हुँदै आजका दिनसम्म आइपुग्दा गजमेरले नेपाली सङ्गीतलाई जीवन मात्र दिनु भएन, त्यो जीवनमा सास समेत भर्नुभयो, जसको औँला समाएर आजसम्म पनि स्रष्टाहरू ताते गर्दैछन्। नेपाली सङ्गीतसँग मादल बोकेर साइनो गाँस्नुभएका गजमेरका कालजैँ गीतकै कारण अधिकांश नेपाली चलचित्र सफल भएको दृष्टान्त छ। बाँसुरी, कुसुमे रुमाल, वासुदेव, साइनो, लाहुरे, चिनो, दक्षिणा, देउता, दुई थोपा आँसु, तृष्णा, दर्पण छाया लगायत चलचित्रमा उच्च कोटिको सङ्गीत पाइन्छ, जसको सिर्जना उनै रञ्जित गजमेरले गर्नुभएको हो। गजमेर तन्नेरी उत्साहसहित अझै नेपाली सङ्गीतको श्रीदिमा तल्लीन हुनुहुन्छ। उहाँ नेपाली सङ्गीतमा जमेको बेला नेपाली सिनेमाको अधिकांश काम भारतमा हुन्थ्यो। त्यति बेला एउटा सिनेमा निर्माण गर्नु निकै कठिन थियो। त्यो विषम परिस्थितिमा गजमेरले नेपाली सङ्गीतको उन्नयनमा विशेष भूमिका निर्वाह गर्नुभयो। नेपाली सिनेमामा मेलोडी सङ्गीतको ज्ञाता उहाँलाई नै मानिन्छ। सबै मान्छे पैसा कमाउनतिर लागेर आफ्नो मौलिकता भुलेको उहाँको भनाइ छ। मौलिकता बिर्सिएर विदेशको नक्कल हुन थालेको प्रति उहाँले दुखेसो पोख्नुहुन्छ। उहाँ भारतीय भूगोलमा जन्मे पनि नेपाललाई कार्यक्षेत्र बनाएर नेपाली सङ्गीतको श्रीदिमा लाग्नुभयो। अहिले उहाँ भारतमा बस्नुहुन्छ, तर नेपाल आइरहनुहुन्छ, किनकि उहाँलाई नेपाल, नेपाली र नेपाली सङ्गीतको माया छ। यस्तै गीत सङ्गीत र जीवन भोगाइका कुराकानी गरेका छौँ हामी उहाँसँग।
नेपाल आएको 2-2.5 वर्ष अगाडिदेखि नै यहाँ हाम्रो रेकर्डिस्ट विक्रम कार्कीज्यू, उहाँको धेरै क्लाइन्टहरू, धेरै चिनाजानाहरू, राम्रो कतिजना केटाकेटीहरू झापादेखि अमेरिकाको अलग अलग ठाउँको केटाहरू, गीत गाउनेहरू, गीत लेख्नेहरू, उहाँले रिक्वेस्ट गरी पठाउनु भएको थियो मलाई एउटा गीत गरिदिनुहोस् न भनेर। मैले सबलाई ल त भने, तर कोरोना आएर 2.5 वर्ष केही गर्नु पाइएन। अब उनीहरूलाई इन्डिया बोलाएर काम गर्नु सकिन्न, महँगो पर्छ, फेरि न आफू जानु सकिन्छ। अनि सबै कुरोबाट यताउति गर्दाखेरि नेपालमै सजिलो हुन्छ भन्दाखेरि म नेपाल आएको र यहाँको कतिजना भाइ बहिनीहरू राम्रो गाउने, राम्रो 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 छन्, उहाँले गाउँदैछन् मेरो गीतहरू, उहाँहरूको गीतहरू जस्तै राजेशजी हुनुहुन्छ, जुना जिना कि जुना उहाँ हुनुहुन्छ, अनि अमेरिकाको राज रहेछ, अनि अर्को गोपालजी अमेरिकामा ओहायोका बस्नुहुँदैछ, उहाँहरूले गीत लेखेर पठाउनु भएको। कतिवटा चाहिँ राज भने नि युएसएको, उहाँले चाहिँ उहाँको बडा ट्रेजेडी भएको रहेछ। त्यसको विषयमा तुलसीजीलाई धेरै कुरो भनेको रहेछ। तुलसीजीले उहाँको लागि गीत लेखिदिएको रहेछ। त्यसमा चाहिँ मेरो सङ्गीत होस् भनेर उहाँले इच्छा प्रकट गर्नु हुँदाखेरि त्यो गीत मैले पनि त्यो हुन्छ भनेर गरिदिएको र त्यही गीतहरू रेकर्डिङ गर्नलाई हामी नेपाल आएको। म अहिले पुरानो सुरु गर्दाखेरि त मेरो पहिला थियो र कुनै पनि कुरो नयाँ गर्दा अलिकति अप्ठ्यारो त हुन्छ। आस्ते आस्ते आदत पऱ्यो, अहिले त बानी पनि भयो, उमेरै बित्यो भाइ, के गर्ने, यही काम गरिँदैछ। अब जो अब कतिजना भाइहरू छन्, कतिजना आफन्तहरू नै, जति पनि नेपाली छ सबै आफन्तहरू नेपालका भाग्सु देहरादुन, दार्जिलिङ, सिक्किम, मणिपुर, इटानगर, आसाम अनि फरेनतिर जति पनि हाम्रो नेपाली गोर्खाली भाषाभाषी बसेका छन् तिनीहरू सबै मेरो सन्तान हो। उनीहरूलाई किन मन दुखाउने? अहिले म गर्दै सक्दैन छु त एक दुईवटा गीत गरेर बनाएर दिँदा उनीहरू खुसी हुन्छ भने मैले किन नगर्ने? विशेष गरी धेरै हाम्रो भाइहरूले हाम्रो फोक ट्युनको बेस लिएर कतिवटा गीत बनाएको छन्, असाध्यै राम्रो छ, काम गर्दैछन् हाम्रो केटाहरूले पनि, हाम्रो भाइहरूले पनि जतिले गर्दैछन् उहाँहरूलाई मेरो के भन्ने आशीर्वाद भनौँ होला है मेरो उमेरको हिसाबले। तर उहाँले गर्दैछन्, भगवान्ले अझै उहाँहरूलाई शक्ति प्रदान गरोस्, उहाँहरूले अझै राम्रो काम गर्न सक्नु।
अनि हजुर जस्तो एउटा एकदमै सार्थक सङ्गीतज्ञबाट उहाँहरूले केही प्रेरणा पनि लिन सक्नुहुन्छ। अलिकति कमजोर पाटो चाहिँ के छ त्यो पनि भनिदिनु भयो, उहाँहरूलाई अझ सुध्रिन, अझ राम्रो सङ्गीत गर्न प्रेरणा मिल्छ नि।
हाम्रो जति पनि सङ्गीतमा लाग्नुभएको छ, सङ्गीतकार हुनु आँटेका छन्, उहाँहरूले सिक्नु चाहिँ पर्छ। सिकेर त्यसमा अलिकति मेहनत गर्नुपर्छ। दुई तिनवटा गीत हिट भएर ताली पाएपछि फेरि उसले त्यो गीत बनाउनै छोडिदिन्छ, सिक्नै छोडिदिन्छ, अन्त फुलिएर हुन्छ, कोहीसँग बात पनि गर्दैनन्। त्यस्तो भयो भने चाहिँ त्यो मजै आउँदैन, त्यो त डाउनफलको एउटा ऊ हुन्छ।
हजुरले अब उता इन्डियातिर पनि काम गर्नुभयो, नेपालमा पनि काम गर्नुभयो, त्यो गीत रचनामा जुन सङ्गीत रचना को प्रक्रियामा चाहिँ के अन्तर छ उताको र यताकोमा?
धेरै अन्तर छ। उताकोहरूले सिकेर गर्छन्, ग्रामेटिकली एकदमै राम्रो हुन्छ। अनि ग्रामेटिकली राम्रो हुँदा हुँदा पनि पब्लिकलाई सोचेर सबै काम गरिन्छ। पब्लिकले यो मन पराउँछ, पब्लिकले वो मन पराउँछ, यस्तो गरे पनि कस्तो हुन्छ, त्यस्तो किसिमको उहाँ कामहरू हुन्छ। यहाँ त्यस्तो केही छैन। यहाँ त जसले पाए जे पनि गर्छन्, कतिले सोचेर गर्छन्, कतिले राम्रो पनि गरेको छ, त्यो त भन्नु सकिँदैन।
तर त्यो सङ्घर्ष त्यो चाहिँ अलिकति अलिअलि थियो त्यति बेला, यता र उता भन्ने त्यस्तो खालको।
सङ्घर्ष अलिअलि के अब धेरै नै थियो, तर सब ठिक भयो, त्यही हो त्यही।
हजुर अब नेपाल बसेर जसरी पछि इन्डिया जानुभयो, मनोहरी सिंहले हजुरलाई एकाडेमीमा भेट्नुभयो होइन,
हजुर हजुर,
त्यो चाहिँ हजुरको लाइफको लागि त्यो कस्तो मोड हो?
त्यो चाहिँ एकदम टर्निङ पोइन्ट। म मनोहर दाइलाई म एकदम मेरो गडफादरै मान्छु। उहाँले गर्दा नै म बम्बई जस्तो ठाउँमा पुगेर मादल लिएर गएर मादलको एउटा त्यो टोन, त्यो इन्डियाको त्यो म्युजिक डाइरेक्टरहरूलाई चिनाउने, इन्डियामा चिनाउने, त्यसले गर्दा संसारभरि नै चिनाउने भयो त्यो। त्यसको गर्दा उहाँलाई धन्यवादै दिन्छु, भगवान्ले उहाँको आत्माले शान्ति पाओस्।
हजुरलाई कान्छा भनेर पनि मान्छेहरूले होइन,
त्यो त आरडी बर्मनले मेरो कान्छा भनेर नाम राख्यो। अहिले सबैले उहाँलाई कान्छा नै भन्छ। तपाईँको नाम गरेर म तपाईँ बम्बई गएर मेरो नाम गरेर सोध्नुभयो भने कसैले पनि चिन्दैन। ऊ आरडी बर्मनके पास त न कान्छा भन्यो भने ऊ सबले चिन्छ। त्यो
हजुरलाई चाहिँ हजुरको श्रीमान श्रीमती बिचमा तयार भएको गीत चाहिँ सबभन्दा मन परेको गीत कुन हो हजुरलाई? उहाँको सब
मन परेको त होइन है, गीत त उहाँले लेखेको र हामीले गरेको, पिक्चर चलेको तुलसीजीको, शम्भुजीको, उगेन छोपेल यहाँहरूको भएको धेरै सबै गीतहरू राम्रो भएको छ। त्यसमा पहिलो चाहिँ हाम्रो सुरु गरेको बाँसुरी फिल्मको गीत आशा भोसलेले गाउने भए। कहाँको म मान्छे, कहाँको हाम्रो तुलसीजी, कताको मान्छे, बम्बई आएर आशाजीले गाइदिने भयो। त्यसमा इन्स्ट्रुमेन्ट बजाउने हरि चौरसियाले फ्लुट बजाइदियो। शिवकुमार हिजो अस्ति उहाँको देहान्त भएको खबर सुन्नुभयो होला, उहाँले सन्तुर बजाइदिएको। लुई ब्याङ्क्सले सिन्थेसाइजर बजाएको, भूपेन्द्र सिंहले गिटार बजाएको, उत्तम सिंहले भायोलिन बजाएको। त्यस्तो ठुलो ठुलो कलाकार आशा भोसलेसँग रेकर्ड गर्नु पाएको त हामी त भुइँमा खुट्टै थिएन। सबभन्दा राम्रो त्यही लाग्छ।
त्यो कुन गीत थियो त्यो?
ओ छचलको लिएर आएछ है, त्यो गीत र मेरो मेरो साझमा सुन्नुभएको छ? त्यो गीत हामीले एकै दिनमा एकैचोटि गरेको।
किन नसुन्ने कुरै छैन, हजुरको मुखबाट सुन्न पाइयोस् भनेर मैले कुन गीत भनेर सोधेको।
उदित नारायणलाई फर्स्ट टाइम आशा भोसलेसँग माइकमा हामीले खडा गरेको थियो, त्यति हो।
हजुरको आफ्नै स्वरमा कुनै गीत रेकर्ड भएको छैन?
हजुर,
हजुरको स्वरमा गीत रेकर्ड भएको छैन?
मेरो स्वरमा रेकर्ड त भएको छैन। रेकर्ड भएको छैन भन्दाखेरि कुसुमे रुमालमै, ए कुसुमे रुमाल होइन, बाँसुरीमै त्यो बच्चाहरूको खेल्नेहरू त्यो त्यस्तो थियो। अनि त्यसमा एउटा क्यारेक्टर थियो, त्यो चाहिँ आर्मीबाट फर्केर आएको, उसले बच्चाहरूसँग गीत गाएको थियो। त्यो क्यारेक्टरको लागि गीत गाउनुपर्छ भन्दा तुलसीजीले तपाईँले गाउनुहोस् भनेर भयो, मैले नै गाइदिएको, त्यही मात्र हो।
त्यसपछि किन गाउनु भएन त?
त्यस पछाडि त बुढो हुँदै गएँ, अब यो कम्पोजिसनमा मात्रै ध्यान भयो। प्लस त्यति बेला आरडी बर्मनको काम, हिन्दी फिल्मको काम, मादल बजाउँथेँ म, चारैतिरबाट बोलाउने मादलको ऊ सुनेर, र त्यसमै व्यस्त भएँ। गीत गाउने त प्र्याक्टिस हुनु पऱ्यो नि, गीत गाउनु त त्यो त प्र्याक्टिसै गर्नु पाएन। अन्त
अहिलेको सङ्गीत अलि राम्रो नहुनेमा चाहिँ सङ्गीतकार आफै गायक हुने धुनमा पनि अलिक बिग्रिया हो कि जस्तो लाग्छ हजुरलाई? त्यस्तो लाग्छ?
तपाईँलाई लागेको होला, तर कतिजनाले राम्रो पनि गाउँछन्, राम्रो। जस्तै अब नारायण गोपालजी एकदम राम्रो गाउने, नारायण गोपालजी जस्तो गाउने त बिरलै होला, तर एक दुईवटा गीत कम्पोजिसन पनि उहाँको एकदम राम्रो छ। गोपाल इन्जन पनि राम्रो गाउने, तर उसको कम्पोजिसन मात्रै बेसी भयो। त्यो त एक एकवटा त्यस्तै आएको छ।
अब हजुरलाई चाहिँ अरू आफैले सङ्गीत सिर्जना गरेको मनपर्ने त धेरै गीत हामीलाई सबै मनपर्छ, हजुरलाई चाहिँ असाध्यै मन छोएको आफ्नै गीत र त्यो सम्झिदिनु न।
त्यस्तो त म भन्नु सक्दिनँ, किनभने गीतहरू सबै मेरो छोराछोरी जस्तै हो, सबै छोराछोरीको सबैमा एउटै माया लाग्छ।
हजुरले गुनगुनाइराख्ने अलिकति मनमा बसिराख्ने गीत चाहिँ कुन हो हजुरले बेला बेला?
अहिले त्यस्तो केही छैन हजुर, किनभने म दिनका दिन तपाईँ देखिहाल्नु त अहिले 5-6वटा गीतको त्यो सबै त त्यो गुनगुनाइरहने त कामै भएन नि।
त्यो जुन गीत तयार गर्दै हुनुहुन्छ त्यही गीत नै आउँछ मनमा है?
त्यही गीतै आउँछ, त्यही गीतलाई नै त्यसकै पछि लाग्नु पर्यो राम्रो गर्नुको लागि त।
त्यस्तो राम्रो राम्रो ट्युन त्यो मेलोडी कसरी फुर्छ हजुरलाई? त्यो के खाएर फुर्छ, कसरी?
त्यो त हाम्रो पशुपतिनाथको एउटा आशीर्वाद भगवान्ले दिएको छ। भगवान्ले मैले गरेको होइन, उसले त्यो दिएको छ, मलाई गराएको हो, त्यहीबाट म गर्दैछु। अब कमसेकम मेरो त्यो एक दुईवटा ट्युन सुनेर, एक दुईवटा धुन सुनेर संसारका जुन चाहिँ कुनामा पनि भएका नेपालीहरूको हृदयमा त पस्नु सके, भगवान्लाई त्यही आशीर्वाद छ। त्यति तपाईँ धेरै धेरै धन्यवाद है, मलाई यस्तो काबिल सम्झेर कमसेकम बात गर्न पाएँ। कि हामीले सिक्नुपर्छ, हामीले हाम्रो माटो बिर्सिनु हुँदैन। हामी जहाँ गएर जस्तो अवस्थामा पनि हाम्रो यो जन्मभूमि छोडेर कर्मभूमिमा गएको छौँ, जहाँ त्यहाँ हामीले जस्तै जे गरे पनि जन्मभूमिलाई बिर्सिनु हुँदैन। यति रात
हजुरको सुस्वास्थ्य, दीर्घायु, हजुरको अझ सङ्गीत सुन्न पाइयोस्, धेरै धेरै शुभकामना।
धेरै धेरै धन्यवाद। ल नमस्कार है हजुर।